हामी अहिले पञ्चकोशी ज्वाला क्षेत्र श्रीस्थान मन्दिर परिसरमा छौँ। हामी श्रीस्थान मन्दिरको गेटमा छौँ। हामी बिस्तारै मन्दिरभित्र जाँदैछौँ। यो श्रीस्थान कोटिला मन्दिरदेखि लगभग 3 किलोमिटरको यात्रा गरेपछि हामी चाहिँ यो कोटिला मन्दिरबाट श्रीस्थान मन्दिरमा पुग्ने गर्छौँ। यो एक हिन्दू धर्मको ठुलो एउटा धार्मिक केन्द्र हो। हामी यो प्रकृतिको मनोरम दृश्य हेर्नुहोस्, एकदमै आनन्द। यहाँ आएपछि एकदम शीतलताको महसुस भयो मलाई। यो पुरै जङ्गलै जङ्गलको बिचमा चाहिँ श्रीस्थान मन्दिर रहेको छ। यहाँ चाहिँ जमिनबाट आगो बल्छ र यसको छुट्टै धार्मिक महत्त्व छ। यसको अरूको भन्दा छुट्टै धार्मिक महत्त्व छ। हामी मन्दिर परिसरमा प्रवेश गर्दैछौँ। हामी अहिले पञ्चकोशी तीर्थस्थल मध्येको श्रीस्थानमा छौँ। यो देख्न सक्नुहुन्छ, यो श्रीस्थानको मन्दिर हो। यो मन्दिरभित्र ज्वाला बल्ने गर्दछ निरन्तर। धेरै पहिलेदेखि नै, जति बेलादेखि यहाँ मन्दिर स्थापना भयो त्यति बेलादेखि नै यहाँ लगातार ज्वाला बलिरहेको छ भन्ने सुनिन्छ र हामी त्यो ज्वाला बलेको तपाईँहरूलाई देखाउनेछौँ। हामी जाँदैछौँ मन्दिर परिसरभित्र। यहाँ ज्वाला बलेको हामी देखाउँदैछौँ। हामीसँग सहायक पुजारी हुनुहुन्छ। जाम भित्र, हजुर पनि भित्र जाम। हजुरसँगै हामी चाहिँ भित्र जाँदैछौँ। यो मेन मन्दिर, हामी मेन मन्दिरमा छौँ। देख्न सकिन्छ यो मेन मन्दिरमा यो आगो निरन्तर बलिरहेको छ। यहाँ देख्न सकिन्छ एउटा पुवालबाट मात्रै, एउटा सानो पुवाल छ, त्यो पुवालबाट निरन्तर आगो बलिरहेको छ। म यसको बारेमा थोरै यहाँको सहायक पुजारीसँग केही सोध्न चाहन्छु। यो जुन आगो बलिरहेको छ नि, यो आगो यो निभ्ने फेरि बल्ने हुन्छ कि निरन्तर बलिरहने हुन्छ? यो
सदाँधरि बलेको बलै हो,
बलेको बलै हुन्छ होइन? अनि यो कहिलेदेखि यो आगो अथवा यो श्रीस्थान मन्दिरको उत्पत्ति कहिलेदेखि भएको भन्ने छ? यो आगो निरन्तर बलिरहेको छ भन्नुभयो, कहिलेदेखि भन्ने कुरा केही यसको अनुमान लगाउन सकिन्छ?
हजुर, अब यो अनुमान अब हाम्रो पुर्खा बाजेहरूले भन्नुभएको होइन, र हाम्रो सातौँ आठौँ बाजेभन्दा पनि अगाडि नै बलिराखेको भने हाम्रो बाजेले भन्नुभयो, हाम्रो बुवाले भन्नुभयो र हामीले पनि देखेका छौँ, बलिरहेका छौँ। र यो सत्ययुग कहिले थियो होइन, सत्ययुगदेखि नै बलिराखेको। ज्वाला बलिसकेपछि यो पार्वती भगवानको मूर्ति छ अनि शङ्कर भगवानको मूर्ति छ र यो मन्दिर स्थापना यो पाण्डव भगवानले पछि ज्वाला बलिसकेपछि द्वापर युगमा बनाउनु भएको भन्ने भनाइ छ।
यो मन्दिर द्वापर युगमा बनेको भन्ने भनाइ छ। भने यो आगो निरन्तर बलिरहन्छ। यहाँ मात्रै आगो बलिरहन्छ कि यसको पेरिफेरी अन्त कतै आगो बल्ने पनि छ?
श्री ज्वाला श्रीस्थानको होइन, र यहाँदेखि अब तसम्म पारी सीता ज्वाला, यहाँ कालिका ज्वाला, यहाँ तिनवटा ज्वालाजी हुनुहुन्छ। र यहाँ खोलामा पनि हजुर यो पुस माघदेखि आएर यसो बाल्न खोज्नुभयो अथवा के देख्नुभयो भने बालेपछि एकचोटि धिप्प बल्ने र ठाउँ ठाउँ हाम्रो नरनाथज्यूले भन्नुभएको हो। र अहिलेभन्दा यो 2046मा आउनुभएको थियो यहाँ हजुर, अनि उहाँले भन्नुभयो कि यो श्रीस्थानदेखि नाभिस्थानसम्म 108 ज्वाला देख्नुहुन्छ भन्नुभयो।
योगी नरहरिनाथ।
नभए हामीले 105 त भेटाएका छौँ, भेट्यौँ होइन।
105वटा ज्वाला श्रीस्थानदेखि नाभिस्थानसम्म देख्न सकिन्छ। भने नाभिस्थान भनेको योभन्दा अझै माथि जानु पर्यो।
2 किलोमिटर अगाडि जानु पर्यो। यहाँबाट बाइकको यात्रा सहज जान सकिन्छ। अन्य यसको बारेमा केही किंवदन्तीहरू त्यस्तो जानकारी केही छ भने हजुरलाई दिन सक्नुहुन्छ? केही छ त्यस्तो अन्य केही कुराहरू यो ज्वालाको बारेमा?
हजुर, अब हामी किंवदन्ती अब यो ज्वालाजीको आगो यस्तो प्रसिद्ध भनाइको मात्र छ र हामी पूजामा भगवान्लाई आगो दियो बाल्दा पनि हामी यो प्रयोग गर्छौँ होइन। र यहाँ मरेको मान्छे आएर लास जलाउँदाखेरि पनि यही आगोले एकदम स्वर्गवास हुन्छ भन्ने पनि भनाइ छ।
ए भनेको मरेको मान्छेहरूको लास जलाउँदा पनि यहीँबाट आगो लगेर त्यहाँ चाहिँ दागबत्ती दिने चलन चाहिँ छ होइन? अरू यो मन्दिर परिसरमा दियोहरू जलाउनु पर्यो भने यहीँबाट सल्काएर आगो सल्काएर लगेर दीप चलाउने चलन चाहिँ छ।
हजुर, चलन छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ निरन्तर आगो बलिरहेको छ। अब यो आगो अब धार्मिक विश्वास अनुसार सत्ययुगदेखि नै यो आगो बलिरहेको भन्ने हाम्रो यहाँको सहायक पुजारीले भन्नुभयो। यो खास श्रीस्थान भन्ने मन्दिर कसरी बनेको हो भन्ने कुरा हजुरलाई केही जानकारी छ यसको बारेमा?
हजुर, अब यो पनि जानकारी अब पुर्खाले नै भन्नुभएको होइन। र यो सत्ययुगमा शङ्कर भगवान्ले यो पुरै सृष्टि गर्नुभएको अनुसार होइन, जीव जनावर अनि मान्छेको यो उत्पत्ति गर्दाखेरि उतिखेर नै अब सतीदेवीलाई विवाह गर्नुभएको रहेछ। अब पुरुष महिला भएपछि त अब सन्तान हुने भयो होइन। त्यस कारणले उहाँले विवाह गर्दा उहाँको पुरुष केही नजन्मिँदै उहाँ सतीदेवी बित्नु सुरु भएछ, बित्नु भएछ होइन, बित्नु भयो।
बित्नुभयो।
र उहाँको शरीर चाहिँ उहाँको पिता माताको कारणले उहाँ बित्नु भएको र उहाँ अग्निमा हाम फालेर बित्नु भएछ। र अग्निले पनि जलाउन नसकेर उहाँको प्राण मात्र गएछ। हामीले कथा सुनेको सोच्दाइमा हाम्रो पुर्खाहरूले भन्नुभएको यही नै। र त्यो सतीदेवीलाई कसरी अब के गर्ने त भनेर उहाँ त पागल हुनुभयो होइन, हुनुभएछ। उहाँको शरीर चाहिँ बोकेर काँधमा राखेर उहाँले बोकेको छु भन्ने पनि थाहा नपाएर पुरा संसारभरि घुम्नुभएछ र विष्णु भगवान्ले थाहा पाउनुभएछ। यो अहिले सडाउने गलाउने यो झिँगा किराहरू पनि रहेछ उतिखेर। विष्णु भगवान्ले उब्जाएर उहाँको शरीर गल्लाएर उहाँको पनि दिमाग आउला, उहाँ त पागल हुनुभएको छ भनेर उहाँले अनि शरीर गलाउनुपट्टि लागेर शरीर त्यो झिँगामा हाले शरीर गलाउन लाग्यो। गलाउँदाखेरि सुरुमा त्यो शरीर गल्दाखेरि हाम्रो यहीँ श्रीस्थानमा शिर पतन भएको अरे।
भनेको सतीदेवीको शिर चाहिँ यहाँ पतन भएको।
अनि यो पुरा संसारभरि उहाँ घुम्नुभयो र नाभिस्थानमा नाभि खसेको, पादुकामा पाउ खसेको, धुलेश्वरमा धुलो मोलो भएको। फेरि कति घुम्नुभयो थियो होइन, घुम्दा घुम्दा धुलो मोलो लास्टको पनि हाम्रो धुलेश्वर हरदुल्लोमा झरेको हो, खसेको हो भनाइ छ। र हाम्रो अब बागेश्वरी नेपालमा जिब्रो पतन भएको, यो काशी गयाजीमा यो गला पतन भएको भनाइ छ। र संसारभरि
ए गयाजीमा गला पतन भएको कारणले गर्दा गला गयाजी भन्ने चाहिँ नाम रहन गयो।
र हाम्रो पुरा संसारभरि घुम्दा भगवान्को अङ्ग नै हाम्रो नेपाल दैलेखमा नै धेरै नै खसेको जस्तो लाग्छ हामीलाई। र यहाँ त्यस कारणले 5 मन्दिरहरू प्रख्यात हुनुहुन्छ। र यो पञ्चकोशी भन्नु कारण।
ल हेर्नुहोस् त, यो आगो बल्ने चाहिँ यहाँ साह्रै गर्मी पनि भएको महसुस भइरहेको छ। हामी अरू पनि यहाँ आगो बल्ने अथवा ज्वालाको छ भन्ने छ, हामी त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। र हामीसँगै हाम्रो सहायक पुजारी पनि जानुहुनेछ र हामीलाई तिलक पनि लगाइदिनुहुन्छ यहाँबाट है। हामी तिलक सर, हामी तिलक ल टिका हाम्रो सरले पनि टिका लगाउँदै हुनुहुन्छ। हामी अन्य यस क्षेत्रमा भएका ज्वाला पनि हजुरलाई देखाउनेछौँ। यो मूल द्वार हामी भित्र बसेर त साह्रै नै गर्मी भयो है। हजुरलाई कस्तो महसुस भयो सर?
पसिना सर, एकदम साह्रै गर्मी रहेछ सर, तातो छ।
यस राम्रो लाग्यो, भिडियोमा देख्न पाइरहेको थियो, अहिले प्रत्यक्ष आएर हेर्न पाइयो, खुसी लागिरहेको छ। जो आजको यात्रा चाहिँ यस रमणीय भइरहेको छ अथवा हुन्छ भन्ने मलाई लागिरहेको छ।
यहाँ अर्को पनि मन्दिर रहेछ, हामी यहाँ देख्न सक्छौँ। हामी यसको पनि तपाईँहरूलाई भिडियोमा देखाउँछौँ। यहाँ पनि दीप प्रज्वलन भइरहेको छ, हामी देख्न सक्छौँ। यसमा पाइप हाले जस्तो छ नि, पाइप हो कि अटोमेटिक पहिलेबाट बनेको हो?
यो घन्टी हो, यो बजाएर भन्छ नि, यो घन्टी नै यो हाम्रो पुर्खाहरूले लगाउनु भएको।
हजुर हजुर।
यो फैलिएर बल्नुभन्दा एक्कासी यो एकमुष्ट बल्न हुँदैन।
ए, यहाँ धेरै पहिला फैलिएर बल्थ्यो आगो।
हजुर, फैलिएर बल्थ्यो होइन।
सर यसलाई राम्रोसँग देखाइदिनुहोस् त। नलीबाट आगो आइरहेको छ तलबाट, हेर्नु त कस्तो अद्भुत छ। यो कल्पनाभन्दा बाहिरको कुरा छ यो। अब यो के भन्ने यसलाई, अब दैवी शक्ति नै भन्ने छ। अब कसैले पेट्रोल खाने भएर भन्छन्, कसैले दैवी शक्ति भएर भन्छन्। अहिले त पेट्रोल खाने भन्ने नै छ, तर अब यसो हेर्दा अद्भुत चाहिँ छ। उयो छेउतिरबाट पनि आगो निस्किरहेको छ, यताबाट पनि छेउतिरबाट आगो निस्किरहेको छ। मेन त्यो उसबाट, त्यो मेन त्यो एउटा पुवाल छ, त्यसबाट हामी आगो निस्किरहेको छ, हामी देख्न सक्छौँ।
यसलाई के भन्छ?
यसलाई के भन्छ?
कालिका ज्वाला।
यसलाई कालिका ज्वाला भन्दो रहेछ। काठको पुल छ। अब हामी यो काठको पुल तरेर हामी पारी सीता ज्वाला भन्नुभएको छ। सीता ज्वाला हेर्नुहोस् त कति राम्रो अद्भुत कलाले बनेको छ काठको पुल पनि। यो काठको पुल कति दामी दामी बनेको छ, काठको पुल राम्रो छ देखिन्छ। यो काठको पुलबाट हामी अहिले पारी जाँदैछौँ। यो बिचमा नदी आइरहेको छ, खोला आइरहेको छ। यो खोलालाई कुन खोला भन्छ?
रुद्रावती हो।
यसलाई रुद्रावती खोला भन्दो रहेछ। हामी रुद्रावती खोलामाथि रहेको यो काठको पुल तरेर हामी पारी सीता ज्वाला हेर्न जाँदैछौँ। यसको जस्ट पारिपट्टि पारी कुनातिर सीता ज्वाला रहेको छ, हामी त्यहाँ जाँदैछौँ।
पानी नबल्ने।
यो सीता ज्वाला भन्ने छ। यहाँ पनि भित्र गर्मी अत्यधिक नै छ, देख्न सक्छौँ हामी। त्यहाँ सीता ज्वाला बलिरहेको छ पानीमा।
यो 6 महिना पानीमा बल्नुहुन्छ यहाँ, 6 महिना पानी सुक्दा भित्र बल्नुहुन्छ।
6 महिना पानीमा?
हजुर, यहाँ 6 महिना फेरि सानो बलियो भित्र यहाँ पुवालभित्र बस्नुहुन्छ।
अहिले चाहिँ त्यहाँ चाहिँ बल्दैन।
हजुर, अहिले यसै कारणले माथि बल्नुहुन्छ यहाँ।
हजुर।
पानी।
यो सधैँ नै 6 महिना माथि बल्ने र 6 महिना तल बल्ने हो कि अथवा माथि आगो लगाइदिएर माथि बल्ने, तल आगो लगाइदिएर तल बल्ने हो?
यो लगाएको होइन, यो पनि आफै बलिराखेको होइन।
यो 6 महिनासम्म यो आगो तल लगायो भने माथि नै बल्नुहुन्छ पानी हुँदा।
भनेको हामीले चाहेर तल आगो बल्दा पनि माथि नै आएर बल्छ भने 6 महिनापछि अटोमेटिक तल झर्छ।
हजुर।
यहाँ माथि पनि बलिरहेको छ आगो, है माथि पनि आगो बलिरहेको छ। ऊ यहाँ भित्र पनि आगो बलिरहेको रहेछ, देखिन्छ। राम्रोसँग देखाउनुहोस् त।